हामी चाहिँ बादल डाँडा आइपुग्यो है। अहिले चाहिँ दिदी कस्तो भइरहेछ? हामी बादल डाँडा आइपुग्यो है। ल ल, होइन, अहिले फेदमा हो, अहिले अलिक टुप्पोमा हो बादल डाँडाको। कस्तो भइरहेछ गाइज? ल, दिदीहरू चाहिँ चारचारै हिँड्नु पऱ्यो अब, फिलिल्ले कुदिने दिदी अब। ल।
उडिरहेको छु।
थाकिरहेको छ होइन। हामी चाहिँ अहिले बादल डाँडाको मेन डाँडामा, डाँडाको होटेलहरू आइपुग्यो होइन। हिँडिरहेछ, रमाइलो भइरहेछ होइन। यस हेर्न सक्नुहुन्छ, दामी दामी भ्यूहरू छ होइन। बाटो पनि खतम छ, जुत्ता हिलो हिलो छ। ओके, यो है डाँडाको भ्यू चाहिँ। होटेलहरू छ, होटेलहरू। If you guys want to come, you can join over here. ल, यो चाहिँ हाम्रो टोली दुईजना। गाइस, तपाईँहरूलाई हामी यहाँ नबस्यो भने होटेलको नाम र नम्बरहरू यहीँ छ है, तपाईँहरू आउन सक्नुहुन्छ। लक्की भ्यू गेस्ट हाउस है गाइस। यहाँ चाहिँ मार्दीमा चाहिँ यस्तो रमाइलो हेर्न पाइन्छ डाँडाको भ्यू। जति थाक्यो पनि थाक्न चाहिँ डेन्जर थाक्छ है। सिदलिङको बाटो आयो भने चाहिँ अलिकति कम पर्छ होइन, अलिकति ठाडो उकालो पर्छ होइन। लाइक 2 डेजमा चाहिँ तपाईँहरूको ट्रेक सकिन्छ होइन, त्यो बाटो आयो भने चाहिँ। तर यो बाटो आयो भने दामी मजा आउँछ नि, यस्तो हेर्न पाइन्छ है गाइस। बादल पुरै र लेक सुरु भइसक्यो, यस्तो हुन्छ होइन। यो बाटो आयो भने चाहिँ फर्स्ट दिन तपाईँहरू होइन पोखरादेखि धम्पुस आउनु, धम्पुसदेखि नन स्टप फरेस्ट क्याम्पसम्म ट्रेक गर्नु होइन। Forest camp, sorry guys, forest क्याम्पसम्म आएपछि फरेस्ट क्याम्पदेखि तपाईँहरूको डे टूमा तपाईँहरू चाहिँ डाइरेक्ट सकेसम्म हाई क्याम्पसम्म पुग्नु होइन। हाई क्याम्पसम्म पुग्यो भने चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ भने तपाईँहरूको एक्सपेन्सेस घट्छ, त्यो माथि टाइम पनि घट्ने भयो एक्सपेन्सेससँगै होइन। अनि तपाईँहरू लाइक सेकेन्ड दिन हाई क्याम्पसम्म पुग्ने, थर्ड दिनमा तपाईँहरू सिधै हाई क्याम्पदेखि मार्दी बेस क्याम्पसम्म पुग्ने। अनि मार्दी बेस क्याम्पदेखि चाहिँ त्यहाँबाट सिधै त्यो दिनमा म एकदम अर्ली मर्निङमा मार्दी बेस क्याम्प पुग्ने, त्यो पछि मार्दी बेस क्याम्पदेखि सिधै तल झर्ने होइन। लाइक हाई पोइन्ट ए सरी हाई क्याम्पदेखि चाहिँ नियरली 2 आवर्स लाग्छ अरे होइन, एकदम म्याक्समा चाहिँ 2 आवर्स लाग्छ अरे होइन। अनि अब 2 आवर्ससम्म मार्दी बेस क्याम्पसम्म पुग्ने, स्न्याप गर्ने, फोटोसोटो खिच्ने, अनि त्यो पछि क्विक लाइक 1 घन्टा जति भुलेर त्यो पछि तल झर्ने सिधै। अनि लो क्याम्पसम्म आइपुग्ने, लो क्याम्पदेखि धम्पुसको बाटो होइन, सिदलिङको बाटो आउने, अनि सिदलिङदेखि गाडी चढ्ने, त्यो पछि पोखरा झर्ने है त गाइस। तर है गाइस, खप्परमा हुनुपर्छ क्या मार्दी आउनको लागि, सबको भाग्यको खेल हो, जो पायो त्यही कहाँ आउनु पाउँछ हामी जसरी होइन।
सब फर्कियो होइन, सब फर्किसक्यो।
फर्कियो, सब फर्कियो।
हामी चाहिँ अब बल्ल चढ्दैछौँ, अब भोलि भ्यू हेरेर टक्क गइन्छ अब।
2 दिन भयो, हिजो र अस्ति पानी परेको परे होइन, टन्नै मान्छेहरू बिचरा अनलकी भनौँ कि के भनौँ होइन, तिनीहरू 2 दिन माथि बस्यो, फर्कियो, तिनीहरूले केही भ्यू हेर्न पाएन। हामी हिजो र अस्ति पानी पानी हिँड्यो, तर आज चाहिँ यस्तो मजा खोलेछ।
ऊ त्यो।
त्यही हो मार्दी चाहिँ, मार्दी चाहिँ यही हो है गाइस। ल हामी चाहिँ अहिले यहाँनिर हाई क्याम्पनिर पुगिन्छ। भोलि चाहिँ हाई क्याम्पदेखि यहाँ मार्दी बेस क्याम्प छ, यहाँ मार्दी बेस क्याम्पसम्म पुगिन्छ है त गाइस। ल है, हामी फर्स्ट, सेकेन्डमा चाहिँ युकेश दाइ र दिदी आइपुगेछ। हामी चाहिँ यो ग्रुप फर्स्टमा।
फर्स्ट
कान्छी टोइलेट गइसक्यो।
टोइलेट।
ल गाइस, अर्ली मर्निङ है। आज डे 3 होइन, ए डे 4, डे 4 यो डे 4 पुगिसक्यो। 2 दिन त हिँड्दै हिँडेन, केही नै गरेन, बिर्सिसकेको छु। आज डे 4 हामीलाई सबले छोडेर गयो है। डेन्जर रिस उठिरह भरे यस्तो छोडेर जाने हो कि हिँड्न नसक्ने मान्छेहरू अगाडि गयो हामीलाई छोडेर है। यस्तो छोडेर जाने कि, यस्तो छोडेर जाने हो कि हामी पोखरा पुग्ने बेलामा उनीहरू बल्ल त्यो सिदिङ कि कता आउने गरेर जाने हो भरे है।
गु छोडिदिनु छोडिदिने कि
पुरै।
डबल फ्लस गरिदिने हो। कसले सक्नु होइन, त्यहाँबाट कसले सक्नु, त्यहाँबाट अनि इन्जोय।
इन्जोय ला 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 ला
बल्ल
बल्ल।
गधेराभन्दा छिटो उठेको है, अहिले खतरा हो क्या अहिले तर।
ल गाइस, अब माथिको भ्यू देखाउँछु है। बाटोमा त लाइट बाल्नुपर्छ
हाम्रो चार्ज भयो फोन।
है, बाटोभरि लाइट बाल्नुपर्छ, अँधेरो छ होइन। सो अब माथि पुगेपछि फोटो चाहिँ देखाउँछु, भिडियो बनाउँछु। That's it. Cheers. Guys है, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यो जुन यो सानसानो लाइटहरू देखेको छ, यिनीहरू सब मान्छेहरू हिँडिरहेको है माथि त्यो पुग्नको लागि। यो चाहिँ हाम्रो रुमदेखिको सिन हो होइन, हाम्रो होटेलदेखिको। दामी छ। यता पछाडि झनै नजिक देखिरहेछ होइन। अब तपाईँहरूलाई अलिकति अँधेरो भयो होला, तर आँखाले चाहिँ यस्तो दामी देखिरहेछ कि।
उताबाट आउने हामी उता यता
जाउँ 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 जाउँ, यहीँ यो कटिने बित्तिकै हो कि। ल जाउँ।
पछि आउँछ।
हेत तेरे, थाक्छ कि झन्, थाकै मार्ने होइन कि, जाउँ। यस्तो अवस्था छ यार गाइसहरू। वेल गाइस, हामी चाहिँ यत्रो लामो बाटोदेखि चाहिँ नियरली भ्यू पोइन्ट आइपुग्यो होइन। आइपुगेको चाहिँ छैन, लाइक नियरली आइपुग्यो। यहाँ छ एकजना थला परेको मान्छे। क्यामेरा भएर मात्रै एक्टिङ गरेको कान्छीले हिँड्नको लागि, नत्र थाकेर बसिरहेको थियो कि। फर्स्ट सब हाम्रो टोलीहरू छुट्टा छुट्टै छ है, कोही कता छ कोही कता छ। जो जसले मानुङकोट भन्छ नि होइन, तिनीहरू चाहिँ सम्झिने मात्रै है। यहाँ यस्तो देखेपछि हा, Manungkot is nothing. Guys, म सँगसँगै चाहिँ हेरौँ है त भ्यू ब्याक हिमाल, मार्दी हिमाल। Then after बादल हेर्नुहोस् कस्तो मजाको छ पछाडि ब्याक साइड। वाउ, यो अन्त रियल मजा भनेको है। यत्रो दिन हामी कति दिन कति घन्टा हिँड्यो होला होइन, तर रियल पिस होइन, रियल मजा चाहिँ यहाँ आएपछि छ कि। यहाँबाट फर्किनेहरू त तिनीहरू त के कुरा गर्नु, फर्किनेहरूलाई त तिनीहरूले त असली मजा हेर्नै पाएन कि। अब हेर्नु है, उता मार्दी हिमालय त पछाडि फेरि अर्को देखाउँछु म। ओके,
फोटो खिच्नु पर्छ, हिँड्नु पर्छ है।
रियल पिस होइन त ब्रो।
भ्यू पोइन्टसम्म आइपुग्यो है। After like nearly 2 hours.
केटाहरूले तर ढिला गर्यो नि।
Looks good, looks good, looks good.
म नि अगाडि गयो होला।
कस्तो फिल भयो? निकेश?
जाडो जाडो जाडो।
निकेशको सेकेन्ड टाइम। दाइ, कस्तो भइरहेछ?
इन्जोय भइरहेछ भाइ।
दाइ, सेकेन्ड टाइम होइन?
Second time.
Second time. कान्छी, फर्स्ट टाइम? जाडो भयो। यता प्रिया, दामी। ओके, भाइ, कस्तो भयो?
गाह्रो।
ओके, भ्यू हेरेर न आनन्द हुन्छ। सो गाइस, अहिले चाहिँ हामी भ्यू पोइन्टबाट हामी बेस क्याम्प जाँदैछौँ है। लाइक यहाँको मान्छेहरूलाई चाहिँ नियरली 45 मिनट्स लाग्छ अरे, हामीलाई 1 घन्टा, 1.5 आवर लाग्ला। तर सकेसम्म 1 घन्टामा पुग्ने कोसिस गर्ने हो होइन। हुसोले पनि अलिकति साथ नदिए जस्तो लागिरहेछ। त्यही नै पुगिन्छ, त्यहाँसम्म हेरिन्छ जस्तो लागिरहेछ। अनि हाम्रो 14 जना ग्रुपमा लाइक दुईजनाले चाहिँ छोड्यो होला, दुईजना फर्किने भनेर भन्दैछ। अहिलेसम्म लेग चाहिँ कसलाई पनि लागेको छैन है। दुईजना चाहिँ अब उनीहरू सक्दैन हिँड्न भनेर फर्किन थालेछ। सो खास बेस क्याम्पबाट नि देख्ने त त्यही हो, हामी जुन भ्यू पोइन्टबाट देखियो त्योभन्दा लाइक अलिकति नजिकबाट चाहिँ हेर्न पाइन्छ। 45,000 मिटर छ है, sorry, 4,500 thousand. It's fucking too far है। Okay guys, see you over there. Guys, base camp जाँदैछ होइन। अब एउटा च्यालेन्ज तपाईँहरूको अगाडि होइन। म चाहिँ अब माथि 4550 something त्यति मिटर हाइट छ अरे होइन। त्यतिमा चाहिँ टी सर्ट खोलेर, टी सर्ट मात्रै लगाएर चाहिँ एउटा फोटो खिच्छु होइन। लाइक त हुन्छ, त्यो पनि हुन्छ होइन। अब च्यालेन्ज भनौँ कि होइन, म चाहिँ त्यो खिच्छु भनेर चाहिँ म तलैदेखि सोचेर बसिरहेको थिएँ है। है, हामी चाहिँ लाइक 4300 मिटरको हाइटमा थियो होइन भ्यू पोइन्ट। अनि त्यहाँ आएर चाहिँ मलाई अलिक मन लागेन कि यहाँ चाहिँ टी सर्ट मात्रै उयो गर्नु मन लागेन कि, किनभने अब त्योभन्दा अझै माथि ठाउँ छ भने त वाइ not के माथि होइन, किन तल गर्ने कि, माथि गर्ने नि सबै कुरा होइन। त्यही भएर चाहिँ मैले यो बाक्लो ज्याकेट पनि मैले त्यहीँ लगाएँ होइन। अनि अब तल गएर चाहिँ 4550, I don't know the exact है, तर त्यति त्यति छ भनेर भन्यो होइन। त्यसमा गएर चाहिँ म खिच्छु। हा। ल गाइस, यो चाहिँ धेरै पहिलातिर बनाएको कुवाहरू, यो चाहिँ कुवाहरू जस्तो छ। यो चाहिँ अब कुनै मान्छेको आउँदैछ त्यो, कुनै मान्छेको मेमोरीमा चाहिँ बनाएको, लाइक नर्मल त्यो तिनीहरूको मेमोरीमा चाहिँ सायद। I don't know the real story, but कोही चाहिँ यहाँ माथि नै चढेर चाहिँ सायद कोही बितेको हुनसक्छ हिमाल चढ्दा चढ्दै, अनि त्यसको मेमोरीमा चाहिँ बनाएको हुनसक्छ है यो। I'm not sure, just मेरो गेस मात्रै है एउटा। हेभेन त मरेपछि देखाउँला होइन, अहिले चाहिँ नेपाल चाहिँ कम छैन हेभेनभन्दा। हो नि, सोचिरह होला म किन देखेन भनेर है। Shit guys, shit. मलाई यस्तो सजिलो भएछ नि होइन, लाइक यो 3-4 मन्थभित्र मैले बास्केटबल खेलेर अब हल्का डाइट बसेर चाहिँ मैले 6 kilo 7 kilo, I'm not pretty sure, but 6 kilo चाहिँ मैले घटाएँ। लास्ट टाइम मैले वेट जोख्ने बेलामा चाहिँ 6 किलो घटाएको थिएँ होइन। त्यो 6 किलोले गर्दा नि मलाई यति सजिलो भएछ नि है। र तपाईँहरू नि यो ठाउँ आयो भने वेट घटाउनु पर्दैन होइन, just it depends upon you होइन। तर हल्का भने नि नर्मल वकहरू चाहिँ यो ट्रेकहरू आउनुभन्दा अगाडि चाहिँ लाइक नर्मली एक हप्ता जति भन्यो भने लाइक एक दिनमा 2 किलोमिटर 3 किलोमिटर दौडिनु पर्दैन, केही गर्नु पर्दैन, हिँड्ने मात्रै नै पुग्छ। जस हिँड्ने बानी चाहिँ बसाल्नु, सो that तपाईँहरूलाई यहाँ आएपछि चाहिँ सजिलो हुन्छ कि होइन। बाटो लामो छ होइन, हिँड्नुपर्छ। तपाईँहरूलाई अब एक्कासी आयो भने खुट्टा दुख्ने होइन, यो थाइहरू सबै यस्तो थाइहरू सब कराकुर हुने होइन, त्यस्तो हुन्छ। सो अलिकति धेरै गर्नु पर्दैन। अब ट्रेक जान्छ तपाईँहरू, अब ट्रेक जाने भनेर पुरै नयाँ नयाँ कपडाहरू किन्छ होला, नयाँ यताउति किन्छ होला होइन। आफूले आफूलाई टाइम दिन भ्याउँदैन कि लास्टमा तपाईँलाई नयाँ कपडाहरू के त्यस्तो के त्यो भ्यालु हुँदैन कि यो ठाउँमा। तपाईँलाई नर्मल एउटा तल ट्र्याक लगाउनु होइन, माथिभित्र एउटा स्वेट टी सर्टहरू लगाउनु, बाहिर एउटा नर्मल विन्ड चिटर लगाउनु। हिँड्ने बेलामा इट्सेल्फ गर्मी हुन्छ होइन। सो अरू के त्यस्तो उयो लगाउनु पर्दैन होइन। अब तपाईँहरू त्यति साह्रो खर्च एकदम औडै खर्च पनि गर्नु पर्दैन क्या ट्रेकको लागि। मनै त हो नि होइन, तपाईँलाई पुग्नु छ भने तपाईँ जे गरे नि हुन्छ। फाइनली लाइक भ्यू पोइन्टदेखि लाइक 1 hour 10-15 minutes, 10-15 minutes पछि चाहिँ हामी बेस क्याम्प आइपुग्यो है। ओके, बादल। Okay. This is the base camp. I made this one for my grandmom, in memory of my grandmom. रमाइलो है गाइज, रमाइलो। 4500 मिटरको हाइटमा है। ल टी सर्ट बिनाको फोटो पनि खिचियो होइन। अब टी सर्ट यत्तिकै टी सर्ट मात्रै सबै सकिसक्यो। अब भ्यू भनेको त्यति मात्रै बाँकी छ होइन। अब यहाँ माथि थियो हाम्रो हिमाल, त्यो पनि छोपिसक्यो, अलिकति लेट भइसक्यो होइन। जस हेर्न चाहिँ पाइयो, यहाँ छोपिसक्यो। यताको यति भाग मात्रै बाँकी छ, यताको पुरै छोपिसक्यो। अब चाहिँ जाडो जाडो भयो होइन।
अझै पनि टी सर्टमा मात्रै लगाएर बसिरहेको छु है, काँडा डेन्जर उम्रिरहेछ हातमा।
अहिले भित्र जाने
कसैले यसरी पल्टी कसरी उता उतादिनु अनि खेर
के अरे दिदी फेरि भन त फेरि।
ल दाइ गएको ल
हामी त गइहाल्यो हामी त झर्नु बित्तिकै भागिहाल्ने कि।
ल
खुसी लाग्यो दाइ तपाईँलाई भेटेर।
ल गाइज, अब हामी चाहिँ फर्किँदैछ है यहाँ मार्दी बेस क्याम्पदेखि। अब हेरियो सबै कुराहरू, हिमाल हेरियो, अब पुरै भुसोला छ, अब जाडो पनि भएछ, अब फर्किनु पनि पर्छ। हामी आज चाहिँ यहाँबाट फर्केर एकैचोटि लाइक हामी हाई क्याम्पमा चाहिँ खाजा त खान्छ होला, त्यसपछि चाहिँ सिधै हामी लोकेम भएर सिदलिङ हुँदै हामी तल पोखरा झर्छौँ। लाइक नियरली साँझसम्म त पुग्ला होइन। ब्याट्रीको पनि एकदम कमी भइरहेछ, सो that अब फर्किने बेलाको चाहिँ भिडियोहरू त्यति गर्न भ्याइन्न होला।
रोमाञ्चक लागिरहेको छ मलाई।
सो that अब तपाईँहरूलाई अब आउनेको त अब सबै देखाइसक्यो, फर्किने किन देखाउनु पऱ्यो र होइन। Like this way I just wanna end my vlog. See you guys, cheers.
Welcome to my vlog. This is my son Kalua, and this is my friend. Her name is Bhais Kumari. And this is my Kanchu. Okay. And this is my son.
दौडिन लागेको जस्तो के,
This is my son, Didi se diaper. And after that, Dariwala bhai. This is my Didi. भिड देख्ने बित्तिकै आँसु आउँछ। This दिदी रेड बुलवाला दिदी, खानेकुरा बोक्ने दिदी, उहाँले हामीलाई धेरै हेल्प गर्नुभयो। And this is my son, ऊ पनि कलुवाई हो।
Me very nice.
I have 3 iPhone 12 Pro Max भन्न।
या सबले मेरो एउटा फोटो खिचिरहेको छ होइन, के गर्नु, गरिब दिनै पर्यो है।
अब त खुल्दैन दिदी,
तिमीहरू आउँदा खुल्यो कि खुलेन हिमाल?
हामी आउँदा त खुलेको थियो कि।
खै हेरौँ त फोटो।
चिया खान्छ कि तिमीहरू त्यहाँ?
चिया खानै पर्छ भने छैन कि हामीलाई?
जाऊँ न त फर्क्यौँ त्यसो भए।
बलियो मान्छेहरूले खानु पर्दैन।
चिया खानै पर्छ भने छैन, हामीलाई छैन।
जाउँ त त्यहाँको।
This is my first vlog.
Welcome to my vlog new भन्नु पर्दैन।
ए यताबाट सिकाउनु भयो।
हाम्रो गुरुको झन्डा हालेर खिच्दैन।
ल एउटा ल।
हो।